कस्तो अप्ठ्यारो मान्छे चाहिँ भुइँमा।
तपाईँ चाहिँ जानु न त हो, त्यो काखमा हो, म नि यता आइहाल्छु नि।
ए काखमा रे।
ल ए काखमा त्यहाँ।
Hey guys, welcome back to Situ Mom Nepal. Munmun Kids TV होइन। आज चाहिँ यहाँ हाम्रो समूहको दर पार्टी छ।
It's our channel. It's our both channel.
अनि रेडी हुँदै यहाँ भाउजूकोमा आएर अब सबजना मिलेर रेडी हुने। पारुले मेरो कपाल यहाँ बनाइदिँदैछ। या आजको हेर, मेरो हेर हेर त्यहाँमा झाडु जस्तो। अनि पारुले मेरो कपाल खै देखाउ तिम्रो कपाल।
मेरो कपाल पनि हेर्नु।
यहाँ बनाउँदैछु, रेडी हुँदैछु गाइज।
फेरि
मेरो चाहिँ लगभग अब अहिले मेकअप सकिसक्यो होइन, लगभग जे जे लाउनु पनि लगाइसक्यो है। अब साडी लाउनु बाँकी छ। यहाँ चाहिँ मेरो भाउजूको दुईजना मिलेर कपाल ग्राम ग्राम पुरै कपाल तानिरहेछ यहाँनिर पारुले। अर्को दिदी यहाँ ब्युटिसियन, दुईवटा ब्युटिसियनले यहाँ। अनि मेरो छोरी यहाँ छ, अनि सुबडी यहाँ छ।
ए म त यस्तै हालतमा हुँदाखेरि तपाईँ चाहिँ भ्लग बनाउनु।
त्यो त जहिले तेरो हालतै त्यस्तो हुन्छ। अनि अब फेरि अहिले सारी सारी लगाइसकेर अनि के हो यार यो कपाल अलिकति के हो यस्तै हो पारु?
That's curl.
A कर्ल कर्ल।
तर गर्नुपर्छ होइन, भइसक्यो काम भएर।
What happened to your mom's hair?
Guys यो चाहिँ मेरो फाइनल लुक होइन। म यसरी रेडी भएको छु। मेरो दिदीले साडी लगाइदिनु भएको छ छप्पको।
Masitu?
यो चाहिँ समूहको साडी हो। यी भाउजू कता जानुभयो? यी हाम्रो भाउजूको नि हाम्रो Happy Teej भन्नु न।
Hi. Happy Teej.
ए सेम Same sari. अर्को दिदी पनि यहाँ रेडी हुँदै हुनुहुन्छ। दिदीको यहाँ पार्लरको काम सकिया छैन, त्यही भएर यो चाहिँ फाइनल लुक हाम्रो। यस्तो गर्नु भाउजू, यस्तो यस्तो गर्नु हात हो, सेम सेम यस्तो गर्नु न हात, सेम सेम। हामी रेडी। अहिले चाहिँ हामी फेरि गएको खिची। आजको भिडियो, आजको यो तीजको दर चाहिँ, दरको भ्लग चाहिँ लामो हुनेवाला छ गाइज, अल्छी नमानिकन हेर्नु।
अब एकछिनमा अब उता पुगेपछि फेरि सुरु हुन्छ।
हुन्छ न। यहाँ हाम्रो अर्को ब्युटिफुल लेडी यहाँनिर हुनुहुन्छ। हाई गरिदिनु दिदी।
हाई,
यस्तो ब्युटिफुल, ह्याप्पी तिज भनिदिनु ल।
ह्याप्पी तिज भनिदिनु।
ह्याप्पी तिज।
ए अब हामी फेरि त्यहाँ पार्टी के अरे पार्टी प्यालेसमा जानै छ, हाम्रो दर त्यहाँ छ।
प्याटी प्यालेसमा
त्यहाँ गएर पनि भ्लग सबै साथीभाइ सबै दिदीबहिनी भेट भइहाल्छ। त्यहाँनिर पनि हुँदैछ। अब जस्ट हामी रेडी भएर जान लागेको होइन, एकजना मात्रै बाँकी छ। मेरो दिदी बिचरा यहाँनिर गर्दै हुनुहुन्छ। हिरोइनीको पालो लास्टमा आउँछ भन्ने जस्तो।
हामी चाहिँ गुन्डा पर्यो।
हामी साइड हिरोइनी, उहाँ मेन हिरोइनी, हामी साइड हिरोइनी।
साइड हिरोनी पऱ्यो, मेन हिरोइन त अब
ल गाइस अब भन्नु न के भन्नु
मेरो मेन हिरोनी चाहिँ नि अब तयार हुँदैछ, हामी साइडको पर्यो।
हुँदैछ। हामी साइडको पऱ्यो, त्यो भएर हामी चाँडो भयो। अब हिरोइनीको पालो लास्टमा।
Bye.
ल अब हामी चाहिँ जाँदै गर्दा पनि म खिच्छु, त्यसपछि चाहिँ पार्टी प्यालेसमा भेट गरौँला है guys.
कपाल चाहिँ ननुहाएर पनि होला क्या अलिकति
This is my new hair. अनि म चाहिँ अब सीता दिदीको फोटो खिच्न जान लागेको। अनि यो चाहिँ मेरो न्यू हेयर हो। मैले चाहिँ ब्ल्याक कलर हालिदिएको। But it looks so dull on me. So guys, अब म चाहिँ सीता दिदी यति राम्री देख्नु भएको छ। सो म चाहिँ अब फोटोसुट गरिदिन जान लागेको।
म अब यसले यो क्यामराम्यान खुसी छैन, अब क्यामराम्यान यही हो, यसले मेरो फोटो खिचिदिन्छ।
अनि
मेरो छोरीलाई पनि देखाइदिएर के मम्मी र बच्चा।
she looks so pretty आज, हेर्नुहोस् त कति राम्री देखाएको छ।
ए मेरो छोरीले पार्टीको दर के अरे तीजको दर खान आएको मसँग। ए
ल अब बेबी हामी चाहिँ फोटो खिच्न जान्छौँ है त।
ल ल अब हामी फोटो खिच्न जाने। फाइनली हामी चाहिँ अब रेडी भएर दरको लागि गइरहेछौँ।
रेडी भएर हामी हिँड्दैछौँ अब।
अब हामी पार्टी प्यालेसमा भेट हुन्छौँ गाइज। हस् त ल जाउँ। मेरो छोरी चाहिँ त्यहाँ जुत्ता लगाइरह, सुबीले जुत्ता लगाइदिइरहेछ उसलाई।
जुत्ता लिएर जाऊ है।
यहाँ चप्पल लाउँदैछु। आऊ बेटा आऊ।
Mommy, my shoe is tight.
होइन त्यो त्यस्तै हो। यहाँ भाउजू दिदीहरू अगाडि अगाडि, म यहाँ फलो गर्दैछु छोरीसँग। मेरो छोरी यहाँ यस्तो भए। यहाँ मेरो ब्युटिफुल दिदी लास्टमा रेडी हुनुभएको, कति राम्री हुनुभएको पर्मिला दिदी। ए उहाँ चाहिँ हामी ढिला भयो होइन, उहाँ न के स्न्याक खाइसक्यो होइन?
खाइसक्यो नि उहाँ है। हामी त लास्टकोमा मात्रै पुग्ने भयो।
हामी त लास्ट भइसक्यो, यहाँ स्न्याक पनि सिद्धिसक्यो भन्ने खबर आइसक्यो, त्यही भएर कुद्दै कुद्दै जाँदै हो।
कुद्दैछौँ हामी,
हामी कुद्दैछौँ दिदी भन्नु, हामी कुद्दैछौँ।
कुद्दैछौँ।
यहाँ मेरो दिदी पनि कुद्दै हुनुहुन्छ।
ढिला भयो,
सेम सेम सारी। ढिला भयो के, पानी पर्न पनि लाग्यो हेर्नु न, यहाँ पानीले भेट्ला डर भइसक्यो।
पानीले भेट्दा छिटो हिँड।
अब चाँडो जाने हो। हेर्नु उज्यालोमा कति राम्रो आएको।
लास्टमा म यो लाउँछु है।
ए ऊ आऊ, पानी पानी परिसकेको, पानी पऱ्यो गाइस। मेरो बुथुर्की भाउजूलाई कति हतार भएको, उहाँ कुदिसक्नु भयो। भाउजू पुरै दौडिँदै हतार हतार, मामा कति हतार भएको नि दर खानालाई। मेरो बुथुर्की भाउजूलाई उहाँ ऊ अगाडि अगाडि सानो मान्छे भए पनि अगाडि अगाडि कुदिरहनु भएको। तर त्यस्तै छ क्या, पानी पर्न लागिरह, त्यही भएर पनि ऊ मेरो
सीता छिर्मिन नि थाक्छु म त।
अनि त्यस्तरी कुदेपछि थाकिहाल्नुहुन्छ त हौ।
अब भर्याङ कसरी चढ्ने भएको छ मलाई।
एक तल्ला त हो रे।
नाइ समाउनु
ऊ उता छ पन्ना दिदीसँग। अयो अस्ति मेरो कपाल कति सिधा भएको थियो गाइज, अहिले त घुमेर यहाँ हेर्नु न।
हेर लागिसक्यो।
ए कता हौ, हिँड्नु न, हिँड्नु सिधै हिँड्नु, कता हो भन्नुहुन्छ।
ल जा उता हिँड्नु।
ए आइरन गरे कपाल पनि हेर्नु न गाइज, यहाँ घुमेर यहाँ यी घुमिसक्यो। कति ढिला भएको होला त हामी। मेरो छोरीमा ऊ ठुल मम्मीसँग आइरह, ऊ ठुल मम्मीसँग आइरहेको छ मेरो छोरी। छम छम यहाँ सारीको सबका हेर्नु न, के अरे सारीको मुजा मैले खर्च गरेँ कि भाउजू, त्यसै होइन नि, मैले खर्च गरेँ कि होइन, यति राम्री हुनलाई हो नि त।
ए हो त, हो त।
होइन दिदी, खर्च त्यसै गरे हो त, राम्री हुनलाई हो नि त तिजमा।
हो नि, हो नि, तिजमा राम्रो हुनु पर्यो नि।
त्यही त,
अरू बेला जेसुकै होस् होइन।
तिजमा त राम्री हुने हो। ल गाइज हामी यहाँ
उताबाट जाने म
ऊ आइसक्यो यहाँ दरखान ठाउँ, हाम्रा सबैजना आइसक्यो यहाँनिर। हाम्रो चाहिँ त्यहाँ माथि रे, एक तल्ला माथि,
यहीँबाट जाने होइन।
यहीँबाट त जाने होला नि। ल यहीँबाट जाने रहेछ भर्याङ। भाउजूलाई चाहिँ गाह्रो हुने भयो भर्याङ चढ्न। आउँछ न, let's go. त्यहाँ माथि जाँदैछौँ, माथि हामी चढ्दैछौँ यहाँ भर्याङ। भाउजू भर्याङ चढ्न गाह्रो भयो,
मलाई गाह्रो भयो क्या भर्याङ चढेर, डरै नखाइ जाउँ जस्तो लागिसक्यो अब त, गाह्रो भएर तलै ओर्लिउँ कि जस्तो भयो गाइजहरू।
भर्याङ चढ्नु पर्ने डरै नखाने अरे। आयो ओ आइसक्यो हो लगभग।
बल्ल आयो नि गाइज।
दिदी गाह्रो भयो त? छैन, मेरो दिदी त भर्खर जवान हुनुहुन्छ। ल फाइनली इन्टर यहाँनिर। ल ह्याप्पी तिज है सबैजनालाई। लक्ष्मी दिदी ह्याप्पी तिज। हाम्रा सबजना यहाँ भेला भइसकेको छन्, ह्याप्पी तिज। ए हाम्रा दिदीबहिनी समूहको दिदीबहिनी भाउजू ह्याप्पी तिज सबजनालाई ह्याप्पी तिज।
म थाकेँ, म त फेरि ढिला आउने।
यी सबजना सेम सेम सारी। खै दर्शन गरे खै त, सबजनाले दर्शन गरिदेऊ। हो यता पनि दर्शन गरिदेऊ। हो ल सबजना सेम सेम समूहको तिज हो, त्यही भएर सबजना सेम सेम। फाइनली हामी चाहिँ के अरे यहाँ आइसक्यौँ। आउनु नि दिदी यता। हामी पार्टी प्यालेसमा आएको त यहाँ स्न्याक सकिएको छैन, स्न्याक सुरु पनि भएको छैन होइन? अब भाउजू स्न्याक सकियो भनेर खबर आएको थियो होइन?
अघि त मलाई स्न्याकहरू सबै सक्यो, 3 बजी आउनु भने त लास्टमा त कोही साथी आएर गाइज।
स्न्याक सुरु पनि भएको छैन होइन?
स्न्याक सुरु पनि भएन गाइज, के गर्नु।
हामी टाइममै आएछौँ के, यति राम्री भएर हामीलाई टाइम लाग्यो।
अरे कपाल बनाएको नि गइहाल्यो हावाले,
मेरो झन् हेर्नु न यहाँ कति सिधा थियो।
सबै उडिसक्यो कपाल जति गाई।
भाउजूको त छ सिधै, मेरो हेर्नु न, मेरो यहाँ हुन त कर्ली कपाल हो त्यसै यस्तो भए। स्न्याक्स सके छैन, अब सुरु हुँदैछ।
हामी कस्तो देखाएको छ तिनजनालाई?
कमेन्ट गर्नु है, मेरो भाउजू, मेरो दिदी, म, हामी तीजको चाहिँ दर खानेमा कस्तो देखेछौँ त्यो चाहिँ कमेन्ट गर्नु है।
म भाउजू, दुईटा नन्द मेरो। को राम्रो छ कमेन्ट गर्ने है फेरि।
अनि यहाँ सबजना यहाँ पछाडि हुनुहुन्छ, सबजना यसरी यहाँ हुनुहुन्छ। यता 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 सबजना टोली कता हो त्यो देखिएन त।
टोलीहरू सब उतापट्टि रहन्छ सबै।
ए टोलीहरू उहाँ ऊ कोही टिकटक बनाउँदै बिजी, ऊ ऊ ऊ
कुनै चिसो खाँदै कोल्ड ड्रिङ्क्स।
ऊ कोही टिकटक बनाउँदै बिजी हाम्रो सुषमा दिदी, अरू उहाँ चिसोको लाइनमा। बाफ रे बाफ। ऊ मेरो भाउजू पनि पुगिसक्नु भयो, मेरो भाउजू पनि टिकटक बनाउनु पुगिसक्नु भयो। सुषमा दिदी यहाँ हाई गर्नु, hi, hello hello hello.
Mommy.
Guys अब गीत बज्न थालिसकेको छ। मैले भिडियो बनाएँ भने म यहाँको ओरिजिनल साउन्ड चाहिँ मैले म्युट गर्नुपर्ने हुन्छ, किनभने कपिराइट हुन्छ होइन। अब गीत बजेपछि यहाँको चाहिँ जस्ट भिडियो मात्र हुन्छ के। यहाँ यो चाहिँ हाइवे हो, यो चाहिँ हाइवे हो। अब यहाँनिर ओ my God, मैले सबभन्दा ब्युटिफुल यहाँ भेटेँ के। हेलो, ह्याप्पी तीज भन्नु न, ह्याप्पी तीज, ह्याप्पी तीज।
हेर कति माथि
ए हाम्रो झन् कति राम्रो यहाँ टिकटक बनाउने प्यारी, कस्तो नराम्री हौ, मैले देख्नु परेन।
राम्रो मान्छेलाई मात्रै सोध्दो रहेछ अहिले।
ह्याप्पी तीज भन्नु यहाँ।
ह्याप्पी तिज।
सितु मम
हेलो भाउजू, के रे सितु नेपाल?
हो, सितु मम नेपाल हेर्नु भन्नु। सितु मम नेपाल।
ए सितु मम नेपाल हेरिदिनु है सबैजनाले। तर मलाई चाहिँ लास्टमा बल्ल बल्ल भिडियोमा ल्याएको नराम्रो भएर
अघि नै सबभन्दा अगाडि टिकटक बनाउँदा बनाउँदै ल्याएको झन्। यहाँ हाम्रो अर्गनाइजर दिदी, ह्याप्पी तीज दिदी, लक्ष्मी दिदी, मेरो लक्ष्मी दिदी समूहको प्रेसिडेन्ट उहाँ।
ए अचम्म, ह्याप्पी तिज के हो यो? हेलो सम्म
कति राम्रै हुनुहुन्छ, ठिक हुनुभयो दिदी, सन्चो हुनुभयो?
अलिअलि ठिक छैन हो।
मेरो यो त त्यस्तै भए, यो साइडको। तपाईँ कुन साइड?
यही।
मेरो छोरी चाहिँ यहाँ चिसो खानु पर्यो मम्मी भनेर मसँग पर्मिसन लिँदैछ। मैले हुन्छ आज खाऊ, कुन खाने भनेर चुज गर्न लागेँ, स्प्राइट, कोक, फ्यान्टामा के खाने भनेर। उसले चाहिँ कोक चुज गर्यो, उसको चाहिँ फेभरेट कोक हो, उसले कोक खायो। धेरै त खान दिँदिनँ, थोरै। यहाँको भ्यू चाहिँ यस्तो छ, सबैजना गर्मी भएर सबैजना चिसो खान लागिरहेछ यहाँ चाहिँ। अनि कोही फोटो खिच्नलाई उहाँ रेडी हुँदै हुनुहुन्छ। भाउजू चिसो खानुहुन्न अरे, भाउजूलाई अलिक सन्चो छैन। म चाहिँ यो के हो स्प्राइट, यो म पनि कोकै खान्छु, मलाई पनि कोकै मनपर्छ। अब हाम्रो पालो होइन दिदी, ल चम्ची काँटा के खानु, चम्ची त के खानु, काँटा ठिक छ राख्यो, ल ठिक छ।
पालो सुरु भयो अब हाम्रो।
यो फ्रेन्च फ्राई, यो मसरुम, यो के अरे मसरुम फ्राई, यो चिकन, यो चाहिँ चिकन चिल्ली, यो के हो भने फिस फ्राई, यो छ fish fry. Oh my god, what is this? Chicken momos. मेरो छोरीले चिकन मोमोज खान्थ्यो यार, चटनी। हेलो हाई, यहाँ चिकन मोमो लिँदै हुनुहुन्छ मेरो साथी। अब हाल्छु मेरो दिदी यहाँ लिँदै हुनुहुन्छ। यहाँ हामी चाहिँ भर्खर खाना लिएर आयौँ, म र पर्मिला दिदी। यता भाउजूले चाहिँ मेरो छोरीलाई मोमो अलरेडी खुवाइसक्नु भएछ, छोरीको पेट फुल भइसकेछ, अगाइसक्यो, मैले खुवाइसकेँ भन्नुभयो भाउजूले। चिकन मोमै खायो उसले, अलिअलि फ्रेन्च फ्राई खायो, यही छ। अब खान सुरु गरेको, मिठो छ तर सब चिज मिठो छ। अनि यता सबजना बसेर खाइरहनु भएको छ। हेलो, सबैजना खाइरहनु भएको छ। हेलो हेलो भाउजू, सबजना खानामा बिजी, ढिला भइसकेको थियो, त्यही भएर सबजना भोकाएर पुरै खानामा पनि व्यस्त छन्। यस्तै हो, यहाँको ओरिजिनल साउन्ड अब थिएन, त्यही भएर मैले भोइस ओभर गरिरहेको छु, नभए त कति हल्ला उ थियो, गीतहरू बजिरहेको थियो। लक्ष्मी दिदी हात हल्लाउँदै, सबजना हात हल्लाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ मिलेर देखाइ देखाइ खाइरहेछौँ। चिकन मोमो खायौँ, कस्तो छ भन्दा मिठो मिठो, नाच्दै खाँदै के गर्ने यस्तै हो। यो चाहिँ चिकन चिल्ली खाइरहेछौँ कि पछाडि ब्याकग्राउन्डमा गाना बजिरहेको थियो, त्यही भएर त्यहाँको साउन्ड म्युट गर्नुपर्ने भयो कि, नभए कति रमाइलो सुनिन्थ्यो। नाच्दै खाइरहेछौँ, हामी पनि खाइरहेछौँ, सबजना मिठो मानेर खाइरहनु भएको छ। तर साँच्चीकै एकदम राम्रो थियो कि सबै खानेकुराहरू एकदम मिठो थियो, त्यही भएर त्यही इन्जोय गरेर खाइरहेछौँ। अब चाहिँ यता नाच सुरु भयो। अब नाच सुरु भएपछि त झन् साउन्ड आउने त कुरै भएन। यहाँ हाम्री प्यारी सुन्नु, यहाँ हाम्री प्यारी दर खाएर सुत्ने अवस्थामा।
हो त, ठ्याक्कै 1 घन्टा 10 मिनट।
यहाँ सबजना नाच्न रेडी छन्, फोटो खिच्न रेडी छन्। यहाँ हाम्री प्यारी चाहिँ सुत्न के भएको रे भन्नु त, 11 बजे के भयो रे?
निन्द्रा लाग्यो। 11 बजेदेखि रेडी भएको मान्छे उहाँ 3 बजे नि रेडी हुन नसक्यो।
त्यही भएर यहाँ ऊ छोरा यता होइन, यहाँ कृष्ण कन्हैया यता, आमा छोरा दुइटै लम्पसार यहाँ सोफामा।
कन्हैया त्यता।
ल त साथी हो, अब नाच्न सुरु गरियो। अब गाना त बज्दैछ पछाडि, तर यहाँ त बिना गानाको जस्तो लागिरह होला, बिना गानाको नाचिरहेको जस्तो। मेरो छोरीको हात समाई समाई भाउजू नाचिरहनु भएको छ। यता यहाँनिर रेस्टुरेन्टको बहिनीहरू पनि यता हामी नाचिरहेको थियौँ, अनि उनीहरूलाई पनि रहर लाग्यो होला नि त बहिनीहरूलाई बिचरा। यता उहाँहरू चाहिँ आफ्नो ग्रुपमा नाचिरहनु भएको छ, रहर लागिहाल्छ नि तीजको बेलामा। अब चाहिँ यहाँ लास्टमा मायाको कोसेली स्वरूप ह्याप्पी तीज भन्दै सबैजना दिदीबहिनीलाई यहाँनिर दिदीले सबलाई पोते गिफ्ट गरिरहनु भएको। ह्याप्पी तीज सबजना हाम्रो सबजनालाई यहाँनिर मायाको कोसेली स्वरूप सबजनालाई पोते।
ए सम्झना बिर्सन है, ऊ चाहिँ अर्को वर्षबाट आउँदैन।
हाम्रो कर्निला दिदीको पालो आयो।
पर्मिला
अब चाहिँ हाम्रो फाइनल डिनर होइन, अब यो फाइनल डिनरमा चाहिँ पुलाउ छ, मटन करी छ यहाँ मटनको, त्यसपछि काउली आलु, त्यसपछि यहाँ साग होइन, अनि सागपछि यहाँ के छ यो राजमा कि दाल हो?
होइन, राजमा।
राजमा, त्यसपछि यहाँनिर छ अचार, अनि यहाँ स्यालेड छ, अनि लास्टमा चाहिँ डेजर्टमा यहाँ यो जिलेबी र दही, त्यसको व्यवस्था छ। यो सबै खाइसकेपछि चाहिँ यो खाने। अब चाहिँ हामीले यहाँ खाना लिएर बसिसक्यौँ। त्यो अघि स्न्याक पनि टन्नै खाएको थियौँ भोकको सुरमा, त्यही भएर खासै भोक लागेको थिएन, त्यही भएर थोर थोरै लिएर खायौँ हामीले पनि। अब चाहिँ हाम्रो दर सकेर हामी फर्किँदैछौँ घर। बाबु रुइसक्यो अरे, त्यही भएर घर फर्किँदै। अरू त सबजना उहाँ नाचिरहेछ, तर हामी अब बच्चा भएको मान्छे है दिदी, घर पुग्नु परिहाल्यो। मेरो यो मोबाइलको ब्याट्री पनि अफ हुन लागेछ क्या। मेरो मोबाइलको ब्याट्री पनि अफ भयो। अब फर्क्यौँ हामी घर। यस्तै भयो हाम्रो आजको दर प्रोग्राम। Happy Teej guys, enjoy गर्नुहोला। Bye bye.